BNP Media for unlimited entertainment and news.
अब हामी यहाँ लगभग 6 महिना बढी क्याम्पमा बस्यौँ होइन, अनि त्यसपछि हामी बाहिर निक्लिन पाएको थिएनौँ र आफ्नो स्थानमा जाँदाखेरि मिसान अब आफ्नो जन्मस्थान गयो, बुद्ध गयो र म पनि जाने बेलामा जुन उत्साह देख्यो आफ्नो ठाउँमा होइन, त्यो अति नै हामीले कहिले पनि देखेको थिएन त्यो क्राउड होइन। अनि त्यो पछिको एक्सपेक्टेसनै थिएन क्या, यतिको क्राउड हामीले जीवनमा देख्दैनौँ होला। तर त्यो पछि लगत्तै टुँडिखेलमा जुन प्रोग्राम भयो, टुँडिखेलमा प्रोग्राम हुँदाखेरि हामीले जुन त्यो जनसागर देख्यौँ नि, हामी तिनैजना एक आपसमा होइन, हामी what is this भयो क्या, तिनैजना हामी एकदम चकित नै भयो होइन। अनि अब बाँकी रह्यो फाइनलको कुरा, हामीले अब यहाँ बसेर नेपालीहरूको अब यहीँ एक किसिमको माहौल छ, विदेशबाट माया गर्नुभए पनि हामीले नेपालभित्रै रहेर त्यो मायालाई हेऱ्यौँ हामीले, अब कति भोट पायौँ होइन, अनि त्यही अनुसार हामी तिनजना फाइनलमा पुग्यौँ। र जब कतारमा चाहिँ फाइनल फिनाले हुन्छ भनेपछि चाहिँ मेरो मनमा चाहिँ के थियो भने अब आफ्नो देशमा त थियो क्राउड होइन, टुँडिखेलमा त थियो, तर अब बाहिर देशमा कति हुन्छ के हुन्छ त्यो कौतूहलता थियो। र जब हामी त्यहाँ पुग्यौँ होइन, अब हामीले चाहिँ लाग्यो कि तिनैजनालाई अब जित्नु जरुरी छैन, तिनैजनाले हामी भन्यो अब हामीलाई जित्नु जरुरी छैन, जो भए पनि हामी त्यसलाई चाहिँ मान्छौँ। र जुन टाइपको क्राउड थियो, जुन टाइपको क्राउडले हामीलाई माया देखाइदिनु भयो र इक्वली है, म तिनजनालाई मात्रै भन्दिनँ, जतिजना त्यहाँ 12जना हुनुहुन्थ्यो नि हामी नेपाल आइडल कन्टेस्टेन्ट 12जनालाई उत्तिकै सपोर्ट थियो, उत्तिकै माया थियो, उत्ति नै हुटिङ थियो। र यसले के जनाउँछ भने हामी नेपाल आइडलको चाहिँ एउटा मञ्चमा त्यहाँ गाउने भइसकेपछि सबैले रुचाउनु भएको छ, सबैले माया गर्नुभएको छ। कहीँ कतै भोटले तल मात्रै परेको हो, तर 12जनाको स्थान उही नै हो। र जो जो आउट भएर जानुभएको छ, तिनभन्दा बाहिर वा फाइभभन्दा बाहिर वा 12भन्दा बाहिरै जानेहरूले पनि धेरै प्रगति गर्नुभएको छ र हामीले पनि त्यो फिल गर्न पाउँछौँ, हाम्रो पनि त्यो लाइफ हुन्छ, त्यो एउटा आशा छ। र खासै फरक परेन, first second third fourth fifth धेरै सपोर्ट पनि आयो, उहाँहरूले स्क्रिनमा हेरेर धेरै इन्जोय पनि गर्नुभयो होला र त्यो इन्जोय गरे बापत नै भोट गरेर उहाँहरूले नै टप थ्रीसम्म पुऱ्याइदिनु भयो। गर्न त सबै अब संसारभरि गर्नुभएको छ, तर बेलायतबाट पनि आएको होला। र अब हामीले प्रत्यक्ष त गर्न पाएको छैनौँ, हामीले फिल गर्न पाएको छैनौँ, तर उहाँहरूले अब प्रत्यक्ष चाहिँ हाम्रो गानाहरू सुन्न पाउनुहुन्छ र हामी नाच्नेछौँ, गाउनेछौँ, उहाँहरूसँगै झुम्नेछौँ।
प्रताप र हाम्रो प्रमिला दिदी हामी पनि सही हो होइन। अब बेलायतमा अब यति धेरै सपोर्ट गरिदिनु भएको छ हामीहरूलाई, यति धेरै माया गरिदिनु भएको छ उहाँहरूले, हाम्रो गीतदेखि लिएर अब हाम्रो हुन्छ नि हाम्रो भोकललाई यति धेरै मन पराइदिनु भएको छ। त्यसै गरी अब हामी पनि अब उहाँ हामी तिनजना आउँछौँ, साथसाथै हाम्रो प्रमिला दिदी पनि आउनुहुन्छ होइन। हामी चाहिँ त्यहाँ आएर चाहिँ स्टेज चाहिँ रक गर्नेछौँ।
बेलायतमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई हामी नेपाल आइडलकै टिमबाट होइन, हामी कन्टेस्टेन्टकै टिमबाट फर्स्ट अफ अल त थ्याङ्कफुल भन्छौँ, किनभने उहाँहरूकोबाट पनि धेरैभन्दा धेरै भोट आएको छ, धेरैभन्दा धेरै माया पाएका छौँ। र जुन यो खुसी, जुन यो उत्साह छ, यो हामी बेलायतमा आएर त्यहाँ रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइहरूसँग बाँड्न चाहन्छौँ र हाम्रो मिठा मिठा गीतहरू लिएर, प्रस्तुति लिएर त्यहाँ रहनुहुने सम्पूर्ण सबैजनालाई मनोरञ्जन दिलाउन चाहन्छौँ र thank you so much त्यही नै भन्न चाहन्छु।